2015मा जब चाहिँ इन्डिया र चाइना मिलेर चाहिँ लिपुलेकबाट बाटो खोल्ने, धार्मिक पर्यटन पनि गर्ने, व्यापार पनि गर्ने भने त्यति बेलै ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले चिनिया दूतावासमा ज्ञापन पत्र बुझाउन गएको हो। तर हामीलाई समातेर चाहिँ नेपाल पुलिस सभामा 7 घन्टा राखियो, हामीले विरोध गरेकै हो। र अहिले पनि म चीन जाँदाखेरि पनि मैले चाहिँ तपाईँहरूले यो लिपुलेकको मामिलामा गल्ती गर्नुभयो मैले भन्दै आएको छु। नेपालको तराई टुक्राउनलाई उसलाई त कार्यादेश नै दिएको थियो इन्दिरा गान्धीले।
ए, इन्दिरा गान्धीले कसलाई दिएको थियो कार्यदेश?
तर के भने उस आरके दास समथिङ अथवा जे होस् रको प्रमुखलाई दिएको छ होइन, उसले चाहिँ आफ्नो किताबमा यो कुरा लेखेको पनि छ। इन्डियाले नाकाबन्दी नेपाल विरुद्ध गर्यो भने चिनसँग हाम्रो चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीले पारवन सन्धि, पारवन सम्झौता गरिसक्नु भएको छ। अनि हामी सामान चाहिँ जहिले पनि इन्डियाबाट मात्रै ल्याउने, उत्तरपट्टिको पारवनलाई मात्रै प्रयोगै नगर्ने।
नेपाल त पुरै भारतसँग डिपेन्ड छ सर।
अनि हामी चाहिँ उसले कहिले के अरे नाकाबन्दी गरिदिन्छ र अनि चिन पक्षधरहरूलाई चाहिँ ल देख्यौ त तिमीहरूले के गर्न सक्यौ, अनि आफू काम नगर्ने अनि अर्कोलाई आरोप लगाउने, यो काम भयो कि।
भारतले र चाइनाले
हाम्रो हतियार मुख मात्रै हो होइन, सम्भव छ कुरा।
सम्भव छ सर त्यो?
म तपाईँलाई प्रश्न गर्न चाहन्छु, नेपाल तपाईँले अहिलेसम्मको 2007 सालदेखि 2022 सालसम्मको यो लामो इतिहासमा नि अहिलेसम्म नेपालले हाम्रो जमिन इन्डियामा परेको छ, त्यो हामीलाई फिर्ता गर्नु पऱ्यो भनेर नेपालको प्रधानमन्त्रीले इन्डियाको प्रधानमन्त्रीलाई माग गरेको तपाईँले सुन्नुभयो छैन नि?
त्यो त छैन।
अनि के यो फणिन्द्र नेपालले बा ग्रेटर नेपाल कम्युनिस्ट पार्टीले बा ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले भन्दैमा इन्डियाले हाम्रो जमिन फिर्ता गर्दैन
होइन, नेपाल सबै इन्डियामा डिपेन्ड हुने, फेरि त्यही भूभाग फेरि फिर्ता ल्याउँ भन्दाखेरि त तपाईँलाई सुहाउँछ सर त्यस्तो?
होइन। हामी आफ्नै खुट्टामा आफै उभिनु पऱ्यो, हामी आत्मनिर्भर हुनु पऱ्यो। उत्तरतिरको पारवन सन्धि गरिसकेको छ, त्यहाँको पारवन नाकालाई प्रयोग गर्नु पऱ्यो, अनि बराबर बराबर 50-50को व्यापार गर्नु पऱ्यो। पेट्रोलियम पदार्थ पनि चिनबाट पनि ल्याउनु पऱ्यो, इन्डियाबाट पनि ल्याउनु पऱ्यो। अनि हामी एकापट्टि मात्रै लेपासिएर बस्ने, निहुरिएर बस्ने, अनि उसले चाहिँ आ बैल मुझे मार भन्ने हिन्दीमा एउटा भनाइ छ नि होइन, त्यसै गरेर बस्ने हो भने त
अनि नेताहरू त इन्डिया र नेपालको।
विगतमा सङ्घीयताको जुन कार्यान्वयन गर्ने सन्दर्भमा, प्रदेश सरकारहरू बन्ने सन्दर्भमा तपाईँलाई चाहिँ एक मधेस एक प्रदेश भनेर माग गर्दै गर्दा चाहिँ यो देश टुक्र्याउने ध्येयका साथ त्यो माग भएको थियो भन्ने सङ्केत हो यहाँको?
होइन। इन्डियाले तपाईँले चाहिँ सुन्नुभएको छ, इन्दिरा गान्धीको पालामा रलाई चाहिँ नेपालको तराई टुक्राउनलाई उसलाई त कार्यादेश नै दिएको थियो इन्दिरा गान्धीले।
ए, इन्दिरा गान्धीले कसलाई दिएको थियो कार्यदेश?
तर के भने उस आरके दास समथिङ अथवा जे होस् रको प्रमुखलाई दिएको छ होइन, उसले चाहिँ आफ्नो किताबमा यो कुरा लेखेको पनि छ।
हो।
तर इन्दिरा गान्धीले त्यहाँ चाहिँ इन्डियामा यो के भन्छ नाकाबन्दी होइन, अर्को के इमर्जेन्सी लागेपछि होइन, सङ्कटकाल लागेपछि जब चुनाव भयो, त्यो सङ्कटकालमा उसले गरेको राजनीतिको कारणले इन्दिरा गान्धीको पार्टीले चुनाव हार्यो।
सङ्कटकाल।
त्यस कारणले त्यो नेपालको तराई चाहिँ इन्डियामा मिलाउने इन्दिरा गान्धीको जुन रणनीति थियो त्यो रणनीति चाहिँ स्थगित भयो। तर त्यस यता पनि इन्डियनहरूले किताब लेखेर पनि प्रचारबाजी के गरिरहेछन् भने हामी 2020मा भन्थे, अब 2030 भन्दैछन्, कसैले 2040 भन्छन्। हाम्रो लक्ष्य नै नेपाललाई कमजोर पारेर नेपाललाई इन्डियामा मिलाउनु हो भन्ने कुरा त घोषित रूपमा बाहिर आएको छ।
सर यहाँले यो
यसलाई हामीले चाहिँ लाज पचाएर अथवा चाहिँ डर मानेर चाहिँ त्यसलाई लुकाउनु कुरा होइन कि
अनि तपाईँ जस्ता व्यक्तिहरू के हेरेर बस्नुहुन्छ? त्यस्तो भयो भने त तपाईँहरूले छोड्नुहुन्न नि।
होइन। एउटा व्यक्तिका कुरा नगरौँ न, यहाँ सिङ्गो राष्ट्रको कुरा चाहिँ सिङ्गो राष्ट्रले गर्नुपर्छ कि।
जस्तो सर यो चाइना विरोधी गतिविधि विरोध प्रदर्शन तपाईँहरूले यहाँ गरिरहनु भएको छ, अब यो कैलाश मानसरोवर जाने बाटोमा चाहिँ अब नेपालको भूमि प्रयोग गरेर जाँदै गर्दाखेरि पनि भारत र चाइनाले चाहिँ नेपाललाई नसोधिकन त्यो भूमि बाटो प्रयोग गरेको भन्ने कुराहरू आइरहेको छ।
हजुर
यसमा चाहिँ यहाँको धारणा के छ, विचार?
होइन, यसको चाहिँ 2015मा जब चाहिँ इन्डिया र चाइना मिलेर चाहिँ लिपुलेकबाट बाटो खोल्ने, धार्मिक पर्यटन पनि गर्ने, व्यापार पनि गर्ने भने त्यति बेलै ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले चिनिया दूतावासमा ज्ञापन पत्र बुझाउन गएको हो। तर हामीलाई समातेर चाहिँ नेपाल पुलिस सभामा 7 घन्टा राखियो, हामीले विरोध गरेकै हो। र अहिले पनि म चीन जाँदाखेरि पनि मैले चाहिँ तपाईँहरूले यो लिपुलेकको मामिलामा गल्ती गर्नुभयो मैले भन्दै आएको छु। र हाम्रो सार्वभौम सत्ता विरुद्ध चाहे त्यो चिनले गरोस् चाहे त्यो इन्डियाले, त्यो समान रूपमा विरोधको विषय हो। हामी चाहिँ भौगोलिक अखण्डता विरुद्ध जो जान्छ त्यो चिन भए पनि, इन्डिया भए पनि, अमेरिका भए पनि त्यसको हामी उग्र रूपमा विरोध गर्छौँ।
तर अब यो देशमा फणिन्द्र नेपाल मात्रै हो जसले यसरी विरोध गरिरहेको छ, अरूलाई त चासै छैन जस्तो, अरू कोही छैनन्। तपाईँ एक्लै कसरी कुन ब्याकअपमा कसको चाहिँ हटन पटनमा भनेर कसैले प्रश्न गरे आरोप लगायो भने?
होइन, यो त हेर्नुहोस्, तपाईँको नजरमा पनि सबै मान्छे परेका छैनन्।
हो।
कसैले चाहिँ चिनको समर्थनमा अन्त पनि कार्यक्रम गरिरहेका होला, त्यो विराटनगरमा होला, त्यो पोखरामा होला, त्यो मुस्ताङमा होला, त्यो जहाँ पनि हुनसक्छ।
ए।
त यहाँ पो तपाईँहरूले देख्नुभयो, कतिपय साथीहरूलाई हामीले चाहिँ फोन गरेर पनि बोलायौँ, हामी आज यहाँ कार्यक्रम गर्दैछौँ भन्यौँ। तर के भने चिनको पक्षमा बोल्ने मान्छे चाहिँ फणिन्द्र नेपाल मात्रै हो भन्ने भ्रम चाहिँ धेरैमा छ। त्यो चाहिँ हटोस् के, त्यस्तो चाहिँ होइन, त्यो होइन, त्यो होइन।
त्यो चाहिँ होइन, त्यो सत्य होइन। त फणिन्द्र नेपाल भन्दा पनि ग्रेटर नेपाल कम्युनिस्ट पार्टी भनेर यहाँ तपाईँको ब्यानरमा लेखेको पाइयो।
होइन, तपाईँले मेरो नाम लिनुभयो। हामी त ग्रेटर नेपाल कम्युनिस्ट पार्टी, अब कम्युनिस्ट पार्टी भएको हैसियतले चिनिया कम्युनिस्ट पार्टीको हामी निकट हुन चाहन्छौँ। हामी खास गरी कम्युनिस्ट कमिटी भएको हुनाले त्यस कारणले चिनिया कम्युनिस्ट पार्टीको रुल गरेको चाहिँ चिन हो, होइन।
हो।
त्यो चिन चाहिँ अस्थिर नहोस्, विकसित होस्, सम्पन्न होस्, अनि अरूले चलाउँदाखेरि चाहिँ नहल्लियोस् भन्ने चाहिँ सोचाइ, त्यो हाम्रो मान्यता चाहिँ ग्रेटर नेपाल कम्युनिस्ट पार्टीको पनि छ।
तपाईँलाई एउटा कुरा सोध्न चाहेँ, तपाईँले पार्टी पनि खोल्नु भएको रहेछ।
हजुर,
अब यो सरकारले त तपाईँको ग्रेटर नेपाल ल्याउने सपना त पुरा गर्दैन, तर तपाईँको सरकार आए पनि त पुरा हुन्छ। कहिले आउँछ तपाईँको सरकार?
होइन, त्यो त अब 84 पर्खिनु पऱ्यो एउटा। अब 84मा नभए 95मा आउँछ।
तपाईँ चाहिँ 84मा चुनाव लड्ने योजना बनाउनु भएको छ
अब सोधिहाल्नुभयो, म यसलाई समर्थन
होइन? तपाईँले पार्टी पनि खोल्नु भएर चाहिँ मैले भनेको, किनकि पार्टी भएपछि त पक्कै पनि चुनाव लड्नुहुन्छ होला
त्यति। अब चुनाव हुने यो पार्टीगत रणनीतिको हिसाबले बोल्नु पर्दाखेरि चाहिँ पार्टीले चाहिँ अब आउने 84मा चुनाव लड्ने भनेर चाहिँ घोषणा गरिसकेको छैन। त्यो मैले एक्लैले चाहिँ अब पार्टीले चुनाव लड्छ भन्न मिल्दैन। तर के भने व्यक्तिगत रूपमा, स्वतन्त्र रूपमा म चुनावमा उठ्ने कुरा चाहिँ पक्का हो।
होइन?
यो
तपाईँ चाहिँ यस्तो राम्रो चाहिँ कुरा एउटा हुन्छ नि, मुद्दा लिएर तपाईँ उठ्नु भएको छ, तर तपाईँको साथमा जनताहरू चाहिँ लागेको देखिएन।
हजुर हजुर,
किन तपाईँहरूको मुद्दामा चाहिँ जनताले किन मन पराएन?
होइन, मन नपरेको होइन, हामीले सङ्गठनको विस्तार नगरेको मात्रै हो, हामीले गर्न नपाएको होइन।
किन नगर्नु भएको त्यसो भए?
हाम्रो सुरुवात हो, हामी अब निरन्तर यसमा लागिरहेछौँ, हामी गर्छौँ। यो तपाईँहरूले
सर, यहाँ तपाईँले अब विशेष गरी चाइनाको नुन खाएर यसरी नेपालमा आन्दोलन गर्छ भनेर आरोप लागेको छ, लाग्छ पनि यहाँलाई, यसमा तपाईँको धारणा कसरी व्याख्या गर्नु?
होइन, आरोप होइन, आरोप लगाउन त जसलाई पनि छुट्छ। हेर्नुहोस्, नेपालमा कुनै पनि नेपाली राष्ट्रवादी हुन्छ भने त्यो आफ्नो अन्तर्मनले राष्ट्रवादी हुन पाउँदैन। उसलाई चिनले साथ दिनुपर्ने, पाकिस्तानले भनिदिनु पर्ने, अनि इन्डियाको जो दुश्मन भन्छ चिनेको राष्ट्र क्यानाडाले पनि अलिअलि पैसा दिनुपर्ने, अनि मात्रै नेपालमा बोल्ने भन्ने यस्तो पनि गलत मान्यता राखेर हामी हिँड्नु हुँदैन कि।
होइन, अर्को प्रश्न सर, तपाईँले चाहिँ चाइनासँग जसरी मिलेर अथवा चाइनासँग नजिक छु भन्नुभयो अघि पनि सर, हो, तपाईँहरूले चाइनासँग मिलेर नेपालमा गतिविधि गर्दै गर्दाखेरि भारतले फेरि नेपालमाथि नाकाबन्दी गर्यो भने चाहिँ सूचना कसले लिन्छ? फेरि नेपालमा त तपाईँको हजारौँ लाखौँ जनताहरू त फेरि चाहिँ मतलब हुन्छ नि दुःख पाउने भए।
अब पनि इन्डियाले नाकाबन्दी नेपाल विरुद्ध गर्यो भने चिनसँग हाम्रो चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीले पारवन सन्धि, पारवन सम्झौता गरिसक्नु भएको छ। अनि हामी सामान चाहिँ जहिले पनि इन्डियाबाट मात्रै ल्याउने, उत्तरपट्टिको पारवनलाई मात्रै प्रयोगै नगर्ने, अनि हामी चाहिँ उसले कहिले के अरे नाकाबन्दी गरिदिन्छ र अनि चिन पक्षधरहरूलाई चाहिँ ल देख्यौ त तिमीहरूले के गर्न सक्यौ, अनि आफू काम नगर्ने अनि अर्कोलाई आरोप लगाउने, यो काम भयो कि
नेपाल त पुरै भारतसँग डिपेन्ड छ सर।
अस्ति भर्खरै मात्रै चाइना पुगेर फर्किनुभयो, कसलाई भेट्नुभयो, के के कुरा भयो, खुलाउन मिल्छ यहाँ?
हजुर मिल्दैन।
मिल्दैन।
किनभने त्यस्तो किसिमको त्यस्तो गोप्य र रहस्यमय भ्रमण नै होइन कि होइन।
गोप्य रहस्यमय।
मैले त तपाईँले पनि हेर्नुभयो होला, मैले निरन्तर 10 दिनसम्म त फेसबुकमा लेखेको लेखेको छु, मैले कसलाई भेट्ने कसलाई भेट्ने भन्ने कुरा गोप्य नै छैन, मैले चिनिया अनुहार नै देखाइदिएको छु।
होइन सर, फेरि अर्को तपाईँलाई प्रश्न गर्न चाहेँ मैले, तपाईँले ग्रेटर नेपाल बोक्दै गर्दाखेरि अहिले आधुनिक युगमा पहिलाका हाम्रा पुर्खाहरू जसरी खुकुरी लगेर यो देश एकीकरण गरेका थिए अथवा यो देशलाई बचाएका थिए, अब तपाईँहरू चाहिँ के लिएर जानुहुन्छ यो देशलाई अथवा त्यो गुमेका जुन भूभाग छन् त्यसलाई फिर्ता ल्याउनुको लागि तपाईँ कुन हतियार लिएर तपाईँ उठ्नुहुन्छ?
हजुर,
हतियार बिना त पक्कै पनि फिर्ता तपाईँलाई दाजुको रूपमा त दिँदैन होला भारतले अथवा चाइनाले।
हाम्रो हतियार मुख मात्रै हो, होइन, सम्भव छ कुरा।
सम्भव छ सर त्यो?
म तपाईँलाई प्रश्न गर्न चाहन्छु, तपाईँले अहिलेसम्मको 2007 सालदेखि 2022 सालसम्मको यो लामो इतिहासमा नि अहिलेसम्म नेपालले हाम्रो जमिन इन्डियामा परेको छ, त्यो हामीलाई फिर्ता गर्नु पऱ्यो भनेर नेपालको प्रधानमन्त्रीले इन्डियाको प्रधानमन्त्रीलाई माग गरेको तपाईँले सुन्नुभयो छैन नि?
त्यो त छैन
अनि के यो फणिन्द्र नेपालले बा ग्रेटर नेपाल कम्युनिस्ट पार्टीले बा ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले भन्दैमा इन्डियाले हाम्रो जमिन फिर्ता गर्दैन
होइन। नेपाल सबै इन्डियामा डिपेन्ड हुने, फेरि त्यही भूभाग फेरि फिर्ता ल्याउँ भन्दाखेरि त तपाईँलाई सुहाउँछ सर त्यस्तो?
होइन। हामी आफ्नै खुट्टामा आफै उभिनु पऱ्यो, हामी आत्मनिर्भर हुनु पऱ्यो। उत्तरतिरको पारवन सन्धि गरिसकेको छ, त्यहाँको पारवन नाकालाई प्रयोग गर्नु पऱ्यो, अनि बराबर बराबर 50-50को व्यापार गर्नु पऱ्यो। पेट्रोलियम पदार्थ पनि चिनबाट पनि ल्याउनु पऱ्यो, इन्डियाबाट पनि ल्याउनु पऱ्यो। अनि हामी एकापट्टि मात्रै ढेपासिएर बस्ने, निहुरिएर बस्ने, अनि उसले चाहिँ आ बैल मुझे मार भन्ने हिन्दीमा एउटा भनाइ छ नि, होइन, त्यसै गरेर बस्ने हो भने त।
अनि नेताहरू त इन्डिया र नेपालको त रोटीबेटीको सम्बन्ध भन्छन् सर।
अनि तिब्बतमा पनि, तिब्बततिर पनि नेपालका छोरीबेटीहरू धेरै बिहा भएका छन् कि।
फणिन्द्र सर, आज दलाई लामाको जन्मदिन पनि होइन, आजकै दिन पारेर विरोध गर्नु भएको छ, प्रभाव हुन्छ यसको?
हजुर हजुर, होइन, यसको चाहिँ संयोग छ। यो हामीले आज गरेको पनि यही कारण नै हो, किनभने नेपालमा सरकारले भन्ने वान चाइना पोलिसी, हामी तिब्बत पनि एक चिनको अन्तर्गत पर्छ, ताइवान पनि एक चिन नीति अन्तर्गतै पर्छ। हामी कुनै पनि मुलुकलाई हामी चाहिँ स्वतन्त्रताको दर्जा दिँदैनौँ, हामी उसको पक्षमा छैनौँ भनेर भन्ने। तर के भने यहाँ चाहिँ तिब्बतीहरूको चाहिँ चुनाव हुने, शरणार्थीहरूको उनीहरूको सरकार बन्नको एउटा अभ्यास हुने, अनि यहाँ चाहिँ लाजिमपाटमा निर्वासित सरकारको चाहिँ राजदूतावास पनि हुने, अनि वान चाइना पोलिसी भन्ने, अनि यहाँ चाहिँ सबै विश्वका चाहिँ राजदूतावासका मान्छेहरू आएर चाहिँ दलाई लामाको चाहिँ जन्मोत्सव समारोह मनाएर चाहिँ त्यहाँ कार्यक्रम गर्ने, भाषण भीषण गर्ने, अनि नेपाललाई दबाब दिने जुन काम भएको छ त्यो गलत छ, त्यो भनेर त्यसको विरोधमा हामीले आज कार्यक्रम गरेको।
अब यो यहाँहरूको प्रदर्शन कहिलेसम्म जारी हुन्छ?
अब सकियो भने पनि हुन्छ होइन, आज एक दिन मात्रै
ए, आज एक दिन मात्रै हो। आज दलाई लामाको जन्मोत्सव पनि हो, त्यही दिन पारेरै यो प्रदर्शन गर्नुको रहस्य चाहिँ के हो?
हो। होइन, रहस्य नै छैन, रहस्य खोलेर रहस्य बाँकी भन्ने एउटा कविता छ, त्यो कविता नै हो होइन। तर यहाँ रहस्य नै छैन, यो त ओपन सेक्रेट हो। किनभने उनीहरूले आज चाहिँ दलाई लामाको जन्मोत्सवमा चाहिँ नेपालको भूमि प्रयोग गरेर चिनलाई डिस्टर्ब गर्ने काम गरे, त्यो गर्नु भएन भनेको क्या हामीले अरू केही गरेकै छैन।
दलाई लामा समर्थकहरूले नै यहाँ चीन विरोधी गतिविधि गरिरहेका छन् भन्ने यहाँको भनाइ बुझियो।
हो, त्यही नै हो।
अब तपाईँहरूको यो प्रदर्शनले रोकिन्छ त?
होइन, त्यो त हामीले त एउटा नागरिकको कर्तव्य निर्वाह गरेको हो। हाम्रो देश अस्थिर पार्नु भएन, हाम्रो माटोको प्रयोग अर्को देश विरुद्ध गर्नु भएन पो भनेको हामीले।
यो एउटा साङ्केतिक विरोध हो।
एउटा नागरिकले आफ्नो कर्तव्य निर्वाह गर्न पाउँदैन।
हुन्छ, धन्यवाद।
ल।